नमस्कार सम्पूर्णमा। यहाँहरू सबैजनाको डिमान्ड थियो इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्टको पनि ल्याउनु पर्यो भनेर। बिबिए एट सेमेस्टरको स्टुडेन्ट्सहरू, तपाईँहरू तनावमा हुनुहुन्छ होला, ट्रबलमा हुनुहुन्छ होला, केही पनि गर्नु पर्दैन। Once again a very warm welcome all of you. आजको यो भिडियोमा हामीले इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्टको सम्पूर्ण टपिकहरूलाई कभर गर्छौँ। That means कि हामीले टपिकको बारेमा पनि हेर्छौँ र च्याप्टर वानलाई, युनिट वानलाई चाहिँ आज हामी मजाले एकचोटि यो भिडियो हेरिसके पछाडि र यो तपाईँले जति पनि टपिकहरूलाई याद गर्नुहुन्छ, यति याद गरिसके पछाडि एक्जामको पोइन्ट अफ भ्यूले इनफ हुने गरी हामी मजाले बुझेर सिक्छौँ। तपाईँले पढ्ने मात्रै होइन, फिल गरेर पढ्न पाउनुहुनेवाला छ। ओके, सो अल टुगेदर हाम्रो सिलेबसमा 7वटा च्याप्टर्सहरू छ, जसमा इन्सुरेन्ससँग रिलेटेड छ भने त्यस सँगसँगै रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू पनि छ। सो फर्स्टमा हामी हेर्छौँ इन्ट्रोडक्सन हेर्छौँ। यसमा हामी what is risk, types of रिस्कहरू हामी हेर्छौँ, पेरिल, त्यस पछाडि हजार्डका कुराहरू हामी हेर्छौँ, त्यस पछाडि हामीले कमर्सियल रिस्क, बिजनेस रिस्क, त्यस पछाडि रिस्कले सोसाइटीमा कस्तो प्रकृतिको बर्डनहरू क्रिएट गर्छ त्यो प्रकृतिको हेर्छौँ र रिस्कलाई म्यानेजमेन्ट गर्नका लागि के कस्ता टेक्निक्सहरू छन्, यी इम्पोर्टेन्ट टपिकहरू हामी च्याप्टर वानमा हेर्छौँ। आजको यो भिडियो चाहिँ विशेष गरी यो च्याप्टर वानको अलमोस्ट 7वटा टपिकलाई फोकस गर्ने गरी रहनेछ है। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। च्याप्टर 2, 3, 4, 5, 6, 7 सातवटा च्याप्टरको आउँछ। अब योभन्दा पछाडि हामीले तपाईँहरूलाई अगाडिको एउटा मात्र भिडियो, बिबिए एट सेमेस्टरको एउटा मात्र भिडियो हालेको थियौँ, कर्पोरेट फाइनेन्सिङ डिसिजन्सको थ्योरी, इम्पोर्टेन्ट थ्योरीको सल्युसनको भिडियो है। त्यसमा हजुरलाई फुल कन्सेप्टहरू बुझाएको थियौँ भने अब हामीले अबदेखि चाहिँ तपाईँहरूको एक्जाम आउने बेलासम्म हामीले त्यसमा तपाईँलाई कर्पोरेट फाइनेन्सिङ जुन डिसिजन छ त्यसको सबै च्याप्टर 2 देखि हजुरको सबै च्याप्टर्सहरूको न्युमेरिकल सब्जेक्टलाई कभर गर्ने गरी हाल्छौँ। र अर्को भनेको चाहिँ फाइनेन्सियल डेरिभेटिभको पनि हामीले च्याप्टर 1 देखि लास्ट च्याप्टरसम्मलाई कभर गर्ने गरी हाल्छौँ र स्ट्राटेजिक म्यानेजमेन्टको पनि आउँछ है। टेन्सन गर्नु परेन। तपाईँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नु भने नछुटाउनु होला। So let's get into the video. हामीसँग अल टुगेदर 7वटा च्याप्टर छ है। इन्ट्रोडक्सन, त्यस पछाडि अर्को के छ, रिस्क म्यानेजमेन्ट, इन्सुरेन्सको डिभाइसेसहरू, legal principle in insurance, life insurance, non life insurance, government regulation of insurance. यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले भनिसकेपछि अलरेडी हामीसँग 1000 के मेम्बर्स पुगिसक्नु भएको छ। कृपया भिडियोलाई सेयर गर्नुहोला, आफ्नो कलेजको साथीहरूलाई ग्रुपमा सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। यो भिडियो हेरिसके पछाडि नोट्सको लागि हाम्रो वेबसाइट nagendradhimal.com.np अथवा कमेन्ट बक्समा पिन गरिदिएको छु। र तपाईँ अझै पनि सोसल मिडियामा जोइन गर्नुभएको छैन भने नगेन्द्र धिमाल भनेर हजुरले फेसबुकमा सर्च गर्नु भने भेट्नुहुन्छ, टिकटकमा एनडी गुरु भनेर सर्च गर्नुहोला है त। सो च्याप्टर 1 इन्ट्रोडक्सन पार्टमा जाउँ। भिडियोलाई ढिलो नगरिकन हामी सरसर्ती बेसिक कन्सेप्टहरू बुझ्छौँ। भिडियो धेरै लामो भयो भने हेर्नेलाई पनि जाउ हुन्छ, बनाउनेलाई पनि जाउ हुन्छ, त्यही भएर सर्टकट, इजी एन्ड बेस्ट वेबाट हामी हेर्छौँ। सो फर्स्टमा हामी रिस्कको बारेमा कुराकानी गरौँ। तपाईँ हामीले फाइनेन्समा पनि पढेर आइसकेको छौँ। That means what is risk भन्ने कुरा पढेर आइसकेको छौँ। रिस्क भनेको एउटा अनसर्टिनिटी हो, यस्तो प्रकृतिको सिचुएसन जहाँ पोसिबिलिटी अफ लस, लस हुन सक्ने सिचुएसन क्रिएट गर्न सक्ने प्रकृतिको जति पनि अनसर्टिनिटी हुन्छ, ठिक छ। तपाईँले सोच्नु भएको थिएन, तपाईँको बिजनेसमा चाहिँ 50-60 हजारको लस भयो, स्टक किन्नु भएको थियो कुनै कम्पनीको, त्यो कम्पनीको स्टक लस भयो, सोच्नु भएको थिएन, त्यो अनसर्टिनिटी सिचुएसन आइदियो, विभिन्न प्रकारका चाहिँ सिचुएसनहरू आइदिए जसले गर्दाखेरि it chance to occurrence of loss भनौँ न, लसको सिचुएसन क्रिएट हुनु भनेकै रिस्क हो भनेर भन्छ। त्यही भएर रिस्क भनेको चाहिँ यस्तो प्रकृतिको पोसिबिलिटी हो, यस्तो प्रकृतिको सिचुएसन हो जुन चाहिँ बिजनेस अर्गनाइजेसनको लागि अनफेभरेबल इभेन्ट हो। यो फ्युचरमा पनि हुनसक्छ, प्रेजेन्ट टाइम्समा पनि यसले तपाईँलाई लस क्रिएट गर्न सक्छ। यसलाई चाहिँ हामीले रिस्क भन्छौँ। अब रिस्क सम्झिनका लागि सबैभन्दा सजिलो uncertainty. Uncertainty that means there is no end certain. तपाईँले यति बेलै रिस्क आउन सक्छ, यो टाइम नै रिस्क आउन सक्छ भनेर प्रेडिक्ट गर्न सक्नुहुन्न। पोसिबिलिटी अफ रिस्क, तपाईँले कतै लगानी गर्नुभएको छ, अनफेभरेबल सिचुएसन आइदियो, अब तपाईँलाई के भयो, त्यहाँनिर लस हुन सक्ने पोसिबिलिटी आयो। Future event, risk it may occur in future, प्रेजेन्टमा मात्र नभएर त्यसले फ्युचरमा पनि तपाईँलाई इम्प्याक्ट पार्न सक्छ। मेजरेबल इम्प्याक्ट, तपाईँको क्वालिटेटिभ रिस्क पनि हुनसक्छ, क्वान्टिटेटिभ रिस्क पनि हुनसक्छ। फ्युचरमा तपाईँलाई रिस्क क्रिएट भइहाल्यो भने त्यो रिस्कलाई हामीले त्यसको इम्प्याक्टलाई 1 to 3 भनेर क्वान्टिटेटिभमा पनि मेजर गर्न सकिन्छ है। सो रिस्कको सिम्पल वर्ड के बुझ्नु पर्यो हामीले भन्दा रिस्क भनेको chance of loss, unfavourable situations which is created, अनि यो अनसर्टेनिटी हो भनेर बुझ्नु है। रिस्कमा यति बुझिसके इनफ हुन्छ। अर्को छ हामीसँग मिनिङ अफ पेरिल। पेरिल भनेको चाहिँ एक्चुअल सिचुएसन हो जसले चाहिँ रिस्क क्रिएट गर्छ र यसले चाहिँ लस पनि हुन्छ, ड्यामेज पनि गर्छ भन्ने जुन हामी अनुमान लगाउँछौँ, exact actual loss damage for the business, uncertainty अथवा भनौँ फाइनेन्सियल लस हुनसक्छ, प्रोपर्टी ड्यामेज हुनसक्छ, जे पनि एक्चुअल लस तपाईँले बियर गर्नुभएको छ त्यसलाई चाहिँ पेरिल भनिन्छ, ठिक छ। त्यो भनेको चाहिँ डाइरेक्ट कज हुन्छ क्या। मानौँ एक्सिडेन्टल भयो, एक्सिडेन्टल नेचरको भनेको चाहिँ तपाईँलाई एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसके पछाडि चाहिँ त्यहाँनिर तपाईँको चाहिँ प्रोपर्टी पनि लस भयो, मान्छेको बडीलाई पनि लस भयो। That means तपाईँले हस्पिटलमा गएर उपचार गर्नु पऱ्यो भने फाइनेन्सियल पनि लस भयो। सो एक्चुअल रिस्कमा के हुन्छ भन्दाखेरि पेरिल भनेको चाहिँ actual cause of loss, loss नै क्रिएट गर्छ भनेदेखि त्यसलाई चाहिँ हामीले पेरिल भनेर भनिन्छ। र यसलाई नै कभर गर्नको लागि, रिस्क म्यानेज गर्नको लागि विभिन्न इन्सुरेन्स कम्पनीहरूले चाहिँ रिस्क कभरेजको लागि चाहिँ इन्सुरेन्स पोलिसीहरू चाहिँ प्रोभाइड गर्छन्। हामी लाइफ इन्सुरेन्सहरू भनेर भन्छौँ नि, यही नै हो है। सो अब पेरिलको फिचर्स चाहिँ के हो? डाइरेक्ट कज हुन्छ, यसले ड्यामेज गरिदिन्छ, ड्यामेजहरू हुन्छ। रिजल्ट चाहिँ मेजरेबल लस हुन्छ, हामीले मेजरमेन्ट गर्न सकिन्छ हामीलाई कति लाखको रिस्क भयो, कति रिस्क भयो भन्ने कुरा। यो एक्सिडेन्टल नेचरको हुन्छ, that means most केसेसहरू चाहिँ यो रिस्क क्रिएट हुने बित्तिकै यसले कि त लस हुन्छ कि त ड्यामेज हुन्छ भन्ने कुरा हुन्छ। यो के हुन्छ भन्दाखेरि आइडेन्टिफाई गर्न सकिने हुन्छ। इक्जाम्पल भनेको मानौँ फायर, फ्लड, अर्थक्विक, एक्सिडेन्ट, यस्तो प्रकृतिको चाहिँ के हो त पेरिल भयो है। अब हाम्रो टाइप्स अफ पेरिल, कुन कुन प्रकृतिका पेरिल्सहरू हुन्छन् भन्दाखेरि चाहिँ एउटा नेचुरल पेरिल्स भन्छ। नेचुरल पेरिल्स भनेको चाहिँ नेचुरल क्यालामिटिजहरू, नेचुरल तपाईँको सिचुएसन, अनफेभरेबल सिचुएसनको कारणले गर्दा क्रिएट हुने। जस्तो मानौँ बाढी पहिरो आयो, भूकम्प आयो होइन, हाम्रो बियोन्डमा छैन, हामीले रोक्न सक्दैनौँ, तर आइसके पछाडि तपाईँको के भयो त भन्दाखेरि त्यहाँनिर प्रोपर्टी पनि ड्यामेज हुनसक्छ, फाइनेन्सियल लस पनि हुनसक्छ। अर्को ह्युमन पेरिल्स भनेको मतलब चाहिँ मान्छेले जानी जानी ह्युमन एररको कारणले गर्दा होइन, ह्युमन एक्सनको कारणले गर्दाखेरि क्रिएट हुने लसलाई चाहिँ हामीले ह्युमन पेरिल्स भन्छौँ। जस्तो मान्छेले के गर्न सक्छ, तपाईँको थेफ्ट गर्न सक्छ होइन, तपाईँको नेग्लिजेन्स गर्न सक्छ, ए यस्तै त हो नि भनेर चाहिँ तपाईँको नचाहिने कुराहरू गर्न सक्छ। In the context, in the present world, जसरी अहिले वार क्रिएट भइरहेको छ इरान र तपाईँको इजरायल, त्यस्तै प्रकृतिको जति पनि लस हुन्छ, एक्चुअल लस त भयो नि त। इरानले चाहिँ तपाईँको इजरायललाई विभिन्न सिटिजमा लगेर चाहिँ बम ब्लास्ट गर्छ, त्यस पछाडि इजरायलले पनि तपाईँको इरानको विभिन्न सिटिजमा लगेर चाहिँ बम ब्लास्ट गर्छ। त्यहाँ ह्युमन लस भयो, प्रोपर्टी लस भयो होइन, फाइनेन्सियल लस भयो। त्यो चाहिँ के हो त? ह्युमन पेरिल्स भयो, त्यो ह्युमनले क्रिएट गरेको है। अर्को इकोनोमिक पेरिल्स भनेको इकोनोमिक अनसर्टिनिटी, इकोनोमिक डाउनटर्सहरू हुन्छ। भनेको मतलब इन्फ्लेसनहरू क्रिएट भयो, मार्केट नै पुरै घट्यो होइन, त्यस्तो प्रकृतिले चाहिँ मार्केट क्रास भएको कारणले गर्दा क्रिएट हुने जति पनि रिस्क छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? इकोनोमिक पेरिल्स भन्छौँ है। सो मिनिङ अफ हजार्ड भन्छ। मिनिङ अफ हजार्ड भनेको चाहिँ, हेजार्ड भनेको चाहिँ पोसिबिलिटी हुन सक्ने चान्स, रिस्क, यस्तो प्रकृतिको कन्डिसन, त्यस्तो प्रकृतिको कन्डिसन जुन कन्डिसनले चाहिँ त्यो रिस्क चाहिँ क्रिएट गर्न सक्छ, लसहरू चाहिँ आउन सक्छ, त्यो पेरिल क्रिएट गर्न सक्छ भनेदेखि चाहिँ त्यसलाई मिनिङ अफ हेजार्ड भनेर भन्छौँ। That means a hazard is a situation or condition that increase the probability or severity of the loss caused by a peril. भनेको मतलब चाहिँ यसले यस्तो प्रकृतिको कन्डिसन, यसले चाहिँ लस क्रिएट गर्न सक्छ, त्यस्तो प्रकृतिको पोसिबिलिटी, त्यस्तो प्रकृतिको प्रोभाबिलिटीलाई चाहिँ हामीले हेजार्ड भनेर भन्छौँ। हेजार्डले डाइरेक्टली लस क्रिएट गर्दैन, बट लस क्रिएट गर्न सक्ने कज चाहिँ बन्न सक्छ भन्छ क्या, ठिक छ। यो चाहिँ के हो त भन्दाखेरि चान्स अफ लस, यसले चाहिँ लस हुन सक्ने चान्सलाई क्रिएट गर्छ, बढाउँछ भने त्यसलाई हेजार्ड भन्छौँ। अर्को भनेको सेभरिटी अफ the loss हुन्छ। भनेको severity of loss that means कि यो पेरिलभन्दा धेरै डेन्जरस हुन्छ। यसले चाहिँ इन्डाइरेक्ट कज र ड्यामेज गर्ने गर्छ, किनभनेदेखि चाहिँ पेरिल भनेको डाइरेक्टली लस हो भने हेजार्ड भनेको प्रोभाबिलिटी अफ लस हो, त्यो कुरा बुझ्नु पर्यो है। यसलाई कन्ट्रोल गर्न सकिन्छ भनेदेखि कुनै कुनै कुराहरूलाई कन्ट्रोल नगर्न पनि सकिन्छ। टाइप्स अफ हेजार्ड यो एक्जामको लागि अलिकति इम्पोर्टेन्ट छ है। हेजार्ड भनेको के रहेछ त? पोसिबिलिटी अफ अथवा probability of cause of damage अथवा लस भनेर भन्नु पर्यो। एउटा फिजिकल हेजार्ड भन्छ। यो फिजिकल हेजार्ड भनेको चाहिँ टेन्जिबल अथवा visible condition that increase the risk भनेर भन्छ, ठिक छ। मानव तपाईँको चाहिँ इलेक्ट्रिकल वायरिङले चाहिँ त्यो छोइसकेपछि तपाईँले चाहिँ कुनै बिल्डिङमा गएर इलेक्ट्रिसिटीको चाहिँ पुरै वायरिङ गर्नुभयो, तर फल्ट वायरिङ गरिदिनु भयो होइन, माइनस प्लस तपाईँले केही पनि हेरिदिनु भएन, जसले गर्दाखेरि चाहिँ बिजनेसलाई के भयो त भन्दाखेरि रिस्क क्रिएट भयो। त्यस्तो प्रकृतिको रिस्कलाई हामीले के भन्छौँ त भन्दाखेरि फिजिकल हेजार्ड भनेर भन्छौँ है। पुवर रोड कन्डिसनहरू है, स्लिपरी रोडहरू त्यस्तो भइसके पछाडि त हामी चिप्लिन्छ, लडिन्छ भनेर थाहा छ नि त, जुन चाहिँ फिजिकल हेजार्डहरू भयो है। त्यो कुरा हामीले बुझ्नु पर्यो। अर्को भन्छ मोरल हेजार्ड भनेर भन्छ है। मोरल हेजार्ड भनेको चाहिँ कुनै पनि व्यक्ति डिसअनेस्टी छ, उसले चाहिँ अनेस्टी छैन, ऊ अनेस्ट छैन, जसले गर्दाखेरि चाहिँ विभिन्न प्रकृतिका लाइक पर्सनसँग चाहिँ रिलेटेड रिस्कहरू चाहिँ इन्क्रिज गर्न सक्छ। That means कुनै व्यक्ति उसको इन्टेन्सन नै ब्याड छ, उसले जानी जानी यस्तो प्रकृतिको गरिरहेको छ, ऊ राम्रो छैन होइन, डिसअनेस्टी छ, ब्याड इन्टेन्सनको पर्सन छ, जसले गर्दा रिस्क चाहिँ रिस्कको प्रोभाबिलिटी चाहिँ इन्क्रिज गर्छ भने त्यसलाई मोरल हेजार्ड भनिन्छ। मोरल मिन्स अनेस्टीसँग रिलेटेड है। सो मानौँ तपाईँको चाहिँ उसले जानी जानी, हामीले एउटा भारतको केसको कुराकानी गरौँ होइन, भारतमा चाहिँ आफ्नै तपाईँको श्रीमतीले चाहिँ श्रीमानलाई मारेर इन्सुरेन्स कम्पनीबाट क्लेम गरेको कुरा कहानी एकचोटि सोसल मिडियामा एकदम धेरै भाइरल भएको थियो। That means त्यो डिसअनेस्टी भयो, जानी जानी आफ्नो हस्बेन्डलाई मार्ने, मारिसके पछाडि चाहिँ इन्सुरेन्स कम्पनीबाट क्लेम गर्ने कि त्यस्तो प्रकृतिको फेक एक्सिडेन्टल क्लेमहरू गर्ने, त्यो चाहिँ मोरल हेजार्डहरू भयो। यो पनि के हो त भन्दाखेरि यसले पनि लसहरू, रिस्कहरू क्रिएट गरिदिन सक्छ है। त्यो पनि एउटा के हो त भन्दाखेरि a kind of like hazard हो भन्ने बुझ्नु पर्यो। अर्को यसलाई एटिट्युड हेजार्ड पनि भन्छ, यसलाई मोरल हेजार्ड भन्ने पनि एटिट्युड हेजार्ड पनि हो भनेर भन्छ है। एटिट्युड हेजार्ड भनेको चाहिँ कस्तो भन्दाखेरि केयरलेस, नेग्लिजेन्स हुन्छ नि, केयरलेस अथवा नेग्लिजेन्सको कारणले गर्दाखेरि चाहिँ तपाईँको रिस्कहरू क्रिएट हुन्छ भनेदेखि which is increase the frequency of loss, it is known as the attitudinal hazard भन्छ है। एटिट्युडनल हेजार्ड भनेको चाहिँ मानौ तपाईँको चाहिँ तपाईँले चाहिँ एक्जाम्पलको रूपमा चाहिँ कारको की चाहिँ तपाईँले के गर्नुभयो त भन्दाखेरि अनलक नगरिकन छोडिदिनु भयो अरे होइन, अनलक नगरिकन कारको की छोडिदिनु भयो, तपाईँ अनि घुम्न जानुभयो भनेदेखि त्यहाँनिर आइसके पछाडि चोरले चोरेर लिएर जान सक्ने, त्यत्तिकै छोडेको छ, अब तपाईँको चाहिँ पछि चाहिँ त्यहाँबाट रिस्क क्रिएट हुन सक्ने चान्सेसहरू एकदम धेरै हुन्छ, केयरलेस ड्राइभिङका कुराहरू हुन सक्छन् होइन, not maintain the property होइन, तपाईँको चाहिँ प्रोपर्टी भत्किन भत्किन लागेको छ, बिग्रिन बिग्रिन लागेको छ, तर बनाएन भनेदेखि त भोलि अलिकति हावाहुरी चल्ने बित्तिकै त्यसले ढलेर अर्को तपाईँको फिजिकल ड्यामेज हुनसक्छ, ह्युमन डेथ हुनसक्छ, एक्सिडेन्टल डेथ हुनसक्छ, त्यसले रिस्क क्रिएट गर्यो नि त, त्यसलाई एटिट्युडल ह्याजार्ड भनेर भनिन्छ। अर्को छ हाम्रो लिगल ह्याजार्ड भन्छ है। यो लिगल ह्याजार्ड भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कोर्टको डिसिजन फल्ट भयो भनेको कोर्टले चाहिँ यस्तो प्रकृतिको डिसिजन गर्यो जसले गर्दा लिगल सिस्टमको कारणले गर्दा लिगल सिस्टम्सको अनहेल्दी डिसिजनले गर्दाखेरि रिस्क क्रिएटेड हुन्छ भनेदेखि त्यसलाई हामीले लिगल ह्याजार्ड भन्छौँ। That means legal hazard refer to the characteristics of the legal systems or regulatory environment that increase the frequency of losses, it's called legal hazard है। भनेको मतलब चाहिँ हाई कम्पेन्सेसन, धेरै क्षतिपूर्ति चाहिँ लगाइदिने होइन तपाईँको कोर्टलाई, कन्ज्युमर प्रोटेक्सन लजहरू चाहिँ राम्रोसँग चाहिँ फलो नगरेको कारणले गर्दाखेरि चाहिँ तपाईँको के हुनसक्छ त भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ लाइक कम्पेन्सेसनहरूको कुराहरू आउन सक्छ। हाई कम्पेन्सेसनहरू लगाइदिइसके पछाडि चाहिँ तपाईँको इन्सुरेन्स कम्पनीले क्लेम दिन्छ भन्ने कुरा पनि हुँदैन होइन, त्यो पार्टीलाई चाहिँ तपाईँको के हुनसक्छ, लस हुन सक्ने चान्सेसहरू चाहिँ क्रिएट भएर जान्छ भने त्यसलाई लिगल ह्याजार्ड भनेर भनिन्छ। अर्को छ क्लासिफिकेसन अफ रिस्क, रिस्कको टाइप्सहरू है। रिस्क भनेको हामीले अघि नै पढिसक्यौँ। रिस्क के हो त भन्दाखेरि एउटा तपाईँको चाहिँ अनसर्टेनिटी, अनफेभरेबल सिचुएसन हो, ठिक छ। रिस्कको टाइप्समा चाहिँ हाम्रो प्योर भर्सेस स्पेकुलेटिभ रिस्क भन्छ, डाइभर्सिफाइल भर्सेस नन डाइभर्सिफिकेबल रिस्क भन्छ, इन्टरप्राइज भर्सेस सिस्टमेटिक रिस्क भनेर भन्छ। So pure versus speculative risk पहिला बुझौँ हामी। प्योर रिस्क भनेको के हो त भन्दाखेरि प्योर रिस्क भनेको चाहिँ यस्तो प्रकृतिको सिचुएसन हो जहाँ चाहिँ तपाईँको लस हुन्छ कि त घाटा हुन्छ है। प्योर रिस्क भनेको possibility of loss or no loss भन्ने कुरा है। कि त भयो भने लसै हुन्छ कि भएन भने लस हुँदैन भन्ने कुरा, लस अर नो लस भन्ने कुरा, त्यहाँ गेन चाहिँ हुँदै हुँदैन भन्ने कुरा है। It is a situations where there is only the possibility of loss or no loss but no chance of profit or gain. त्यस्तो प्रकृतिको सिचुएसनलाई, त्यस्तो प्रकृतिको चाहिँ रिस्कलाई चाहिँ हामीले प्योर रिस्क भनेर भन्छौँ है। It is generally accidental, unplanned and beyond the control of the individuals. कुनै पनि व्यक्तिको चाहिँ इन्डिभिजुअल कन्ट्रोलमा नभएको त्यस्तो प्रकृतिको रिस्क चाहिँ त्यहाँ पोसिबिलिटी अफ लस चाहिँ छ, फेरि लस चाहिँ हुन्छ भन्ने स्योर तपाईँको के हुन्छ कि त लस हुन्छ कि त लस हुँदैन भन्ने स्योर छ, तर त्यहाँबाट गेन चाहिँ हुँदैन है भन्ने चाहिँ पक्का हो। त्यसलाई हामीले प्योर रिस्क भन्छौँ है। यसको फिचर्स भनेको चाहिँ टु पोसिबिलिटी आउटकम हुन्छ यसमा, loss or no loss, no possibility of the financial gain, अघि नै हामीले हेरिसक्यौँ।
but no chance of profit or gain भन्ने कुरा। युजली एक्सिडेन्टल एन्ड अनएक्सपेक्टेड कुराहरूमा हुन्छ। मेजरेबल इन फाइनेन्सियल टर्म्स, यसलाई फाइनेन्सियल टर्म्समा हामीले मेजर गर्न सकिन्छ। Insurable in nature, that means insurance कम्पनीले प्योर रिस्कलाई इन्सुरेन्स गरिदिन सक्छ। अर्को common in personal and the business life, personal life र बिजनेस लाइफमा यस्तो प्रकृतिको रिस्कहरू चाहिँ क्रिएटेड हुन सक्छ भन्छ। त्यस पछाडि छ स्पेकुलेटिभ रिस्क। हामीले स्पेकुलेटिभ भनेको त पढेको छौँ, कुनै प्रकृतिको यस्तो सिचुएसन जहाँबाट चाहिँ हामीले फेभरेबल सिचुएसन आयो भने त्योबाट एडभान्टेज लिने प्रकृतिको, होइन। अब स्पेकुलेटिभ रिस्क भनेको चाहिँ के हो त भन्दाखेरि यस्तो प्रकृतिको situations where either profit or loss is possible, कि त त्यहाँबाट प्रफिट हुन्छ कि त लस हुन्छ, त्यस्तो प्रकृतिको चाहिँ तपाईँको चाहिँ सिचुएसनलाई चाहिँ हामीले स्पेकुलेटिभ रिस्क भनिन्छ। Possibility of profit, loss or no change, ठिक छ। त्यस्तो प्रकृतिको, जस्तो मानौँ सिम्पल वर्ड्समा हामीले बुझ्ने हो भनेदेखि स्पेकुलेटिभ रिस्क भनेको chance of gain or loss, unlike pure risk. Pure risk भनेको चाहिँ कि त लस हुन्छ हुन्छ होइन, प्रफिट हुँदै हुँदैन भन्ने कुरा हो। तर स्पेकुलेटिभ भनेको चाहिँ कि त लस हुन्छ कि त प्रफिट हुन्छ भन्ने कुरा है। यसलाई चाहिँ हामीले स्पेकुलेटिभ रिस्क भन्छौँ। Possibility of the profit and loss taken voluntarily and the intentionally, होइन, कसैले जानी जानी पनि हुनसक्छ, कसैले अन्जानमा पनि गर्न सक्छ। Usually related to the business and इन्भेस्टमेन्टमा यो हुनसक्छ। Difficult or impossible to insure, यस्तो प्रकृतिको रिस्कलाई चाहिँ हामीले इन्सुरेन्स गर्न सकिँदैन। Influenced by the market condition, market crash हुनसक्छ, इकोनोमिक इन्फ्लेसन हुनसक्छ due to the those activities, so such kind of risk can be created and can sometimes be controllable through the strategy, but sometimes it cannot be controllable because it is a business related and investment related market conditions created risk है। यो कुरा चाहिँ हामीले हेर्नु पर्यो। अर्को छ diversifiable versus non diversifiable risk भनेर भन्छ। अब डाइभर्सिफिकेबल, यो त नामै काफी छ हामीलाई, होइन। डाइभर्सिफिकेबल भनेको कस्तो प्रकृतिको रिस्क हो त भन्दाखेरि डाइभर्सिफिकेबल बिजनेस रिस्क भनेको चाहिँ यस्तो प्रकृतिको बिजनेस रिस्क हो जुन चाहिँ इन्डिभिजुअल अथवा स्मल बिजनेसलाई, याद गर्नुहोस् है, इन्डिभिजुअल अथवा स्मल ग्रुप अफ the पिपुललाई चाहिँ के गर्छ, यसले इफेक्ट पार्छ त्यस्तो प्रकृतिको रिस्कले भनेदेखि त्यसलाई चाहिँ हामीले डाइभर्सिफिकेबल रिस्क भनेर भन्छौँ। र यस्तो प्रकृतिको रिस्कलाई चाहिँ इन्डिभिजुअल व्यक्तिले, स्मल ग्रुपले रिड्युस गर्न सक्छ, केही हदसम्म त्यसलाई नियन्त्रण गर्न सकिन्छ, कन्ट्रोलेबल हुन्छ भनेदेखि त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि डाइभर्सिफिकेबल रिस्क भनेर भन्छौँ है। जस्तो फ्याक्ट्री फायर, कार एक्सिडेन्ट, फ्याक्ट्रीमा फायर आगलागी हुन्छ भनिसके पछाडि हामीले त्यहाँनिर चाहिँ चाहिने जति पनि इक्विपमेन्ट्सहरू हुन्छ त्यसको लागि हामीले तयारी गर्नुपर्ने हुन्छ। कार एक्सिडेन्ट हुन्छ भनेपछि स्लोली चलाउनु पर्ने हुन्छ होला, केही हदसम्म त नियन्त्रण गर्न सकियो, होइन। यस्तो प्रकृतिको चिजहरू जुन चाहिँ स्मल इन्डिभिजुअल ग्रुप कम्पनीलाई मात्रै इफेक्ट पार्ने प्रकृतिको रिस्क छ भनेदेखि स्पेसिफिक रिस्क के त्यसलाई चाहिँ डाइभर्सिफिकेबल रिस्क भनिन्छ। अनसिस्टमेटिक है, यो के हुन्छ, लोकल इम्प्याक्ट हुन्छ, can be minimise, अघि नै भनिसके। Independent nature, that means it affect the small group of the peoples or individual. Non diversifiable risk भनेको चाहिँ सिस्टमेटिक रिस्क भनेर पनि भन्छ यसलाई चाहिँ। नन डाइभर्सिफिकेबल रिस्क भनेको के अरे, सिस्टमेटिक रिस्क पनि हो है। नन डाइभर्सिफिकेबल रिस्क भनेको चाहिँ यसले चाहिँ इन्टायर इकोनोमिक सिस्टमलाई है, इन्टायर इकोनोमिक सिस्टमलाई, मार्केटलाई, लार्ज नम्बर अफ the फर्मलाई, कम्पनीलाई असर पार्छ सेम टाइममा भने त्यसलाई नन डाइभर्सिफिकेबल रिस्क भनेर भनिन्छ। That means मार्केटमा वाइड रेन्जमा चाहिँ मार्केट इकोनोमीलाई, इन्टायर मार्केटलाई, लार्ज नम्बर अफ the फर्मलाई at the same times it has created the possibility of the risk and it's like produce the negative or unfavorable situation within the business organization. It's called non-diversifiable risk. अब यसलाई चाहिँ रिड्युस गर्न सकिँदैन। This can not be reduce through the diversification. That means कि हामीले मार्केटमा चाहिँ मानौ इन्फ्लेसन आयो, त्यसलाई हामीले गएर सट्टै घटाउँछु भन्न पाइएन, सकिन्न, होइन। गभर्मेन्टको रुल्स रेगुलेसनहरू चेन्जेस हुनसक्छ, मार्केट क्रास हुनसक्छ। त्यस्तो प्रकृतिको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यस्तो प्रकृतिको सिचुएसन्सलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिँदैन भने त्यसलाई नन डाइभर्सिफिकेबल रिस्क भनिन्छ है। वाइड स्प्रेड इफेक्ट हुन्छ, can not control, cause by the macro economics factors. Macro economics factors that means रिसेसनहरू, inflation, trade cycle, त्यही कुराहरू है। अर्को enterprise risk and systematic risk भन्छ। इन्टरप्राइज रिस्क भनेको के हो त भन्दाखेरि अर्गनाइजेसनभित्र क्रिएट हुने, अर्गनाइजेसनको अपरेसन गर्दाखेरि अपरेसन फेलियर हुनसक्छ, सिस्टम फेलियर हुनसक्छ, पिपुलको तपाईँको ओमिसन अफ the error हुनसक्छ। त्यस्तो प्रकृतिले क्रिएट हुने रिस्कलाई चाहिँ इन्टरप्राइज रिस्क भनिन्छ। कुनै पनि बिजनेस अर्गनाइजेसनभित्र काम गर्दाखेरि इम्प्लोइहरूको फल्टको कारणले गर्दा, अपरेसनको फल्टको कारणले गर्दा अर्गनाइजेसनभित्र रिस्क क्रिएट हुन्छ भने त्यसलाई इन्टरप्राइज रिस्क भनिन्छ It refer to all types of risk that arise within the organization and affect its operation, probability and overall objectives. That means तपाईँले चाहिँ तपाईँको एउटा मेसिनरी प्रोडक्सन कम्पनी थियो, चिनी प्रोडक्सन गर्ने यो कम्पनी थियो, मानौ यो एबिसी तपाईँको एउटा कम्पनी हो। अब यो कम्पनीको यो मेसिन बिग्रियो, यो मेसिन बिग्रियो भनिसकेपछि तपाईँको अपरेसनमा इफेक्ट पार्यो, तपाईँको अर्गनाइजेसनमा मात्रै इफेक्ट पार्यो। यो तपाईँको एक्सवाइजेड कम्पनी, तपाईँको कम्पिटिटर एबिसी कम्पनी यहाँ छ है। अब यो कम्पनीको त बिग्रेको छैन नि त, तपाईँलाई मात्रै इफेक्ट पार्यो नि त। भनेदेखि इन्टरप्राइज रिस्क भनेको चाहिँ इन्डिभिजुअल अर्गनाइजेसनलाई आफ्नै फेलियर, कुनै एउटा इक्विपमेन्ट बिग्रिँदा हुनसक्छ, मेसिन बिग्रिँदा हुनसक्छ, म्यानेजमेन्टको डिसिजन नराम्रो भएर हुनसक्छ, इम्प्लोइहरूले राम्रोसँग काम नगरिदिएर हुनसक्छ, त्यस्तो प्रकृतिले क्रिएट हुने र तपाईँको अपरेसनल इफिसियन्सीमा कम आउने होइन, अपरेसनल इफिसियन्सीमा इम्प्याक्ट पार्ने प्रकृतिको रिस्कलाई चाहिँ इन्टरप्राइज रिस्क भनेर भनिन्छ है। अब यसमा चाहिँ टाइप्स अफ इन्टरप्राइज रिस्क भनेको एउटा अपरेसनल रिस्क होइन, फाइनेन्सियल रिस्कहरू, स्ट्राटेजिक रिस्कहरू, कम्प्लायन्स रिस्कहरू चाहिँ यस्ता कुराहरू भयो है। अर्को छ सिस्टमेटिक रिस्क भनेर भन्छ। सो सिस्टमेटिक रिस्क भनेको चाहिँ के हो त भन्दाखेरि सिस्टमेटिक रिस्क भनेको चाहिँ यो चाहिँ पुरै इन्टायर फाइनेन्सियल सिस्टम्स डिस्टर्ब भएर क्रिएट हुने रिस्क है। Entire financial system that means तपाईँको entire market, economy, financial system भनौँ, तपाईँको चाहिँ एउटा इन्डस्ट्रीलाई मात्रै इफेक्ट नगरिकन होल इन्डस्ट्रीलाई होइन, मानौँ ब्याङ्क नै क्राइसिस भयो अरे, ग्लोबल फाइनेन्सियल क्राइसिस भयो, यस्तै वार हुँदै गइरह्यो भनेदेखि त भोलि गइसकेपछि मार्केटमा के हुन्छ भन्दाखेरि इकोनोमिक क्रास हुनसक्छ, इकोनोमिक डाउन टर्न्स हुनसक्छ। सो that means त्यस्तो प्रकृतिले चाहिँ पुरै लार्ज इकोनोमिकलाई चाहिँ इफेक्ट गर्ने प्रकृतिको जति पनि रिस्क हुन्छ यसलाई चाहिँ सिस्टमेटिक रिस्क भनेर भनिन्छ। सिस्टमेटिक रिस्कलाई चाहिँ नन डाइभर्सिफिकेबल रिस्क भनेर पनि भन्छौँ। अघि हामीले भनेको थियौँ नि, नन डाइभर्सिफिकेबल रिस्क र सिस्टमेटिक रिस्क भन्नु चाहिँ एउटै एउटै हो। यो चाहिँ पुरै मार्केट इकोनोमिक सिस्टमलाई र फाइनेन्सियल सिस्टम्सको क्रास भएको कारणले गर्दा, डिस्टर्ब भएको कारणले गर्दा क्रिएट हुने रिस्क चाहिँ सिस्टमेटिक रिस्क हो भन्छ। यसले चाहिँ के हुन्छ त भन्दाखेरि इन्टरकनेक्टेड इम्प्याक्ट हुन्छ है फाइनेन्सियल सिस्टम भनेर भन्छ। अर्को spread the quickly, difficult to control, यसलाई कन्ट्रोल गर्न सकिँदैन, यी कुराहरू हामीले हेर्नु पर्यो। अर्को टपिक छ हामीसँग मेजर पर्सनल रिस्क भनेर भन्छ। पर्सनल रिस्क भनेको चाहिँ डाइरेक्टली इन्डिभिजुअललाई इफेक्ट गर्ने, उसको इन्कम, उसको एसेट्स, उसको फाइनेन्सियल सेक्युरिटी, उसको लाइबिलिटिज, त्यस्तो प्रकृतिको रिस्कलाई चाहिँ हामीले मेजर पर्सनल रिस्क भनेर भन्छौँ। मेजर पर्सनल रिस्क भनेको डाइरेक्टली इन्डिभिजुअल अथवा फ्यामिली ग्रुपलाई असर पार्ने रिस्कलाई के भन्छौँ त मेजर पर्सनल रिस्क। त्योभित्र के के पर्छ? एउटा premature death, inadequate retirement income, poor health, unemployment, property loss, liability risk है। अब प्रिम्याच्योर डेथ भनेको के हो त भन्दाखेरि उसको चाहिँ उमेर नपुगिकन कसैको डेथ हुन्छ नि त होइन, उसको चाहना इच्छा कति धेरै हुन्छ तर डेथ भइदियो, त्यस्तो प्रकृतिको डेथलाई हामीले के भन्छौँ भन्दाखेरि प्रिम्याच्योर डेथ भन्छौँ। प्रिम्याच्योर डेथ भनेको चाहिँ death of family head with the unfulfilled financial obligations होइन, त्यस्तो प्रकृतिको expected working age ends resulting loss of family income, उसको फ्यामिली इन्कम चाहिँ लस हुनसक्छ, रेगुलर इन्कमहरू चाहिँ लस हुनसक्छ, त्यस्तो प्रकृतिको जति पनि रिस्कहरू क्रिएट हुन्छ त्यसलाई प्रिम्याच्योर डेथ भनेर भनिन्छ है। प्रिम्याच्योर डेथ भनेको चाहिँ तपाईँको चाहिँ मानौँ जसले चाहिँ फ्यामिलीमा धेरै इन्कम गर्थ्यो होइन, मानौँ राम, श्याम, हरि, गीता, सीताको एउटा फ्यामिली मेम्बर छ। अब यो राम भन्ने मान्छेले कमाएर यी व्यक्तिहरू सबैजनाले चाहिँ खाइरहेका थिए घरमा बसेर। अब यो राम भन्ने मान्छेको डेथ भयो भनेदेखि चाहिँ के भयो त भन्दाखेरि यसलाई प्रिम्याच्योर डेथ भनेर भन्यौँ हामीले। यो राम भन्ने मान्छेको डेथ भइसके पछाडि यिनीहरूको जुन दुईजना मान्छे उसकै आशमा उसकै भरोसामा बसेका थिए, यिनीहरूले अब रेगुलर इन्कम पाएनन्, यिनीहरूले खान पाएनन् होइन। तपाईँको चाहिँ के भयो त उनीहरूलाई फाइनेन्सियल लसेस भयो एउटा है। त्यस्तो प्रकृतिको डेथलाई चाहिँ हामीले प्रिम्याच्योर डेथ भनेर भन्छौँ। That means premature death is define as the death of the family head with the unfulfilled financial obligation. So this obligation means support the तपाईँको डिपेन्डेन्स, जो चाहिँ यो रामसँग सपोर्टेड को थिए भन्दाखेरि यो सीता भन्ने, यो गीता भन्ने यी दुईजना मान्छे चाहिँ रामले कमाउँछ अनि त्यस पछाडि हामी खान्छौँ भनेर बसेका थिए। That means जो चाहिँ फाइनेन्सियलीमा डिपेन्डेन्ट छ, फ्यामिलीमा डिपेन्डेन्ट छ र त जुन तपाईँको चाहिँ डिपेन्डेन्ट भएको जुन जति पनि मान्छेहरू छन् र जुन कमाउने मान्छे छ उसको डेथ हुनुलाई चाहिँ प्रिम्याच्योर डेथ भनिन्छ है। सो फाइनेन्सियल इम्प्याक्ट के हुन्छ? लस अफ रेगुलर इन्कम, उसले रेगुलर रूपमा कमाउने इन्कमलाई उसले लस गर्छ। फाइनेन्सियल एक्सपेन्सेस इन्क्रिज भएर जान्छ। आउटस्ट्यान्डिङ लोनको बर्डन हुन्छ, उसले कुनै इएमआईबाट केही कुराहरू लिएको थियो भनेदेखि त्यो आफैले तिर्न पर्ने हुन्छ। अब चिल्ड्रेन एजुकेसनको कस्ट हुन्छ, डेली लिभिङ एक्सपेन्सेसहरू चाहिँ के हुन्छ, कटआउट भएर जान्छ, बढेर जान्छ। यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ त भन्दा लाइफ इन्सुरेन्सबाट, इमर्जेन्सी सेभिङ फन्डहरूबाट, एस्टिमेट प्लानिङहरूबाट चाहिँ यस्तो प्रकृतिको रिस्कलाई चाहिँ हामीले कभर गर्न सकिन्छ भन्छ।
अर्को छ inadequate retirement income, that means insufficient income during the retirement पनि भनेर भनिन्छ। Risk of not having sufficient fund after the retirement. तपाईँले चाहिँ 60 वर्षसम्म काम गर्नुभयो, तर काम मात्रै गर्नुभयो, तपाईँले सेभिङ गर्नु भएन। अब सेभिङ गरी काम गरुन्जेल त तपाईँको रेगुलर स्यालेरी आइरहेको थियो, अब काम गर्न छोडिदिनु भयो, काम गर्न छोडिदिइसकेपछि त स्यालेरी पनि आएन, अब के गर्ने त? अब त तपाईँलाई के भयो त, तपाईँको सेभिङ नभइसके पछाडि सफिसियन्ट फन्ड आफूलाई अपरेसनलाइज गर्नको लागि, आफूलाई चलाउनको लागि होइन, आफ्नो डेली अपरेसनहरू चाहिँ डे टु डे एक्टिभिटिजहरू गर्नको लागि तपाईँसँग पैसा छैन रिटायरमेन्ट भइसके पछाडि। त्यस्तो प्रकृतिले चाहिँ क्रिएट हुने रिस्कलाई चाहिँ हामीले इनएडिक्वेट अथवा भनौँ इन्सफिसियन्ट रिटायरमेन्ट फन्ड अथवा इन्कम भनेर भन्छौँ है। कज भनेको लो सेभिङ, सेभिङै नगर्ने, इन्फ्लेसनको कारणले गर्दा। पहिला पहिला पो तपाईँको गुड्स एन्ड सर्भिसेसहरू सस्तोमा आउँथ्यो, अहिले त तपाईँको inflation, interest rate, market economic यस्तै कारणले गर्दाखेरि इन्फ्लेसन बढेको बढे हुन्छ, गुड्स एन्ड सर्भिसेसको भ्यालु बढ्छ, प्राइसको भ्यालु घट्छ होइन। लङ्गर लाइफ एक्सपेक्टेन्सी भनेको चाहिँ लामो समयसम्मको जीवनयात्रा, पुवर फाइनेन्सियल प्लानिङ, राम्रो फाइनेन्सियल प्लानिङ नभइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि रिटायरमेन्ट पछाडि चाहिँ हामीले दुःख पाउन सक्छौँ होइन। सो अब यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ? पेन्सन स्किमहरू, विभिन्न तपाईँको चाहिँ हामीले चाहिँ सेभिङ फन्डहरूमा सेभिङ गर्न सक्छौँ, रिटायरमेन्ट प्लानिङ गर्न सक्छौँ, लङ टर्म इन्भेस्टमेन्ट गर्न सक्छौँ, एसआइपी भन्छ, लङ टर्म सिस्टमेटिक प्लान, त्यसै गरी तपाईँको एसडब्लु होइन, यस्ता कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। अर्को छ पोर हेल्थ, पर्सनल रिस्कमा पोर हेल्थ भन्छ। पोर हेल्थ भनेको चाहिँ poor health that is another cause of risks that can be created within the personal risks. It means the persons who is frequently illness, injury or disability that leads to the higher medical expenses to the person. So it's called poor health. कोही व्यक्ति चाहिँ बारम्बार बिरामी भइरहन्छ, उसको मेडिकल एक्सपेन्सेसहरू धेरै भएर चाहिँ रिस्क क्रिएट हुन्छ भने त्यसलाई पोर हेल्थ भनेर भनिन्छ। जस्तो हस्पिटलको बिल होइन, तपाईँको सर्जरी कस्टहरू, loss of earning ability, long term treatment expenses, जसले गर्दा चाहिँ तपाईँको पोर हेल्थको कारणले गर्दा पर्सनल्ली रिस्क क्रिएट हुन्छ भने त्यसलाई पोर हेल्थ अथवा पर्सनल रिस्क भनेर भन्छौँ। यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ? हेल्थ इन्सुरेन्स गर्न सक्छौँ हामीले, हेल्दी लाइफस्टाइलहरू फलो गर्न सक्छौँ होइन, तपाईँको प्रिभेन्टिभ मेडिकल चेकअप्सहरू गर्न सक्छौँ। That means हामीले अब 6 मन्थमा 1 इयरमा मेडिकल चेकअप गराइरह्यौँ भने हामीले हेल्थको अपडेट पाउँछौँ, त्यही अनुसारले लाइफस्टाइलले चेन्ज गर्नु पऱ्यो, जसले गर्दा चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ। अर्को छ अनइम्प्लोइमेन्ट। अनइम्प्लोइमेन्ट that means तपाईँ बेरोजगार भएर चाहिँ क्रिएट हुने रिस्क अनइम्प्लोइमेन्ट भनेको चाहिँ है। Unemployment that means the risk of unemployment is another major threat to the economic security. Unemployment result from the business cycle and downswings, technological, structural change in the economic. That means seasonal factors पनि हुन सक्छ, अनसिजनल फ्याक्टर्स पनि हुन सक्छ। अनइम्प्लोइमेन्ट भनेको loss of job and leading to income interruption. तपाईँले कमाउँदै गरेको कमाइ नै गुमाउनु हो भने त्यसलाई अनइम्प्लोइमेन्ट भनिन्छ होइन। सो कजेस के के कारणले अनइम्प्लोइमेन्ट हुन सकिन्छ? इकोनोमिक रिसेसनको कारणले गर्दा, अनि कम्पनीहरू चाहिँ क्लोज भयो भने, त्यस पछाडि तपाईँको टेक्नोलोजिकल चेन्जको कारणले गर्दाखेरि, स्किल मिसम्याच, तपाईँले एउटा स्किल सिक्नु भएको थियो, कम्पनीलाई अर्कै चाहियो भनेदेखि त्यति बेला नहुन सक्छ। यसलाई कसरी म्यानेज गर्न सकिन्छ? स्किल डेभलपमेन्ट गर्नु पऱ्यो, इमर्जेन्सी फन्डहरू राख्नु पऱ्यो, इम्प्लोइमेन्ट इन्सुरेन्सहरू गर्नु पऱ्यो होइन। अर्को छ property risk. So property and liability risk भनेर भन्छ। प्रोपर्टी रिस्क भनेको चाहिँ possibility or loss of damage to the physical property, that means financial loss हुनसक्छ। हाम्रो घर जग्गाहरू होइन, तपाईँको चाहिँ प्रोपर्टीहरू ड्यामेज भएर त्यस पछाडि तपाईँको विभिन्न कारणले गर्दा हाम्रो प्रोपर्टीहरू चाहिँ के हुनसक्छ, लस हुनसक्छ। हाम्रो घर लस हुनसक्छ, हाम्रो खेतबारी चाहिँ भूकम्पले आएर लिएर जान सक्छ होइन। प्रोपर्टी रिस्कको पनि त एउटा के हो त भन्दा पर्सनल रिस्क हो। तपाईँको प्रोपर्टी चाहिँ के भयो त भन्दा लस भयो, तपाईँको प्रोपर्टी ड्यामेज भयो, तपाईँको प्रोपर्टी त्यस पछाडि तपाईँको चाहिँ बर्न आउट भयो भनेदेखि त तपाईँलाई लस हुने हो होइन। त्यस्तो प्रकृतिको लसलाई प्रोपर्टी रिस्क भनिन्छ। अर्को लायबिलिटी रिस्क भन्छ। लायबिलिटी रिस्क भनेको चाहिँ कस्तो प्रकृतिको रिस्क हो भनेको चाहिँ लायबिलिटी रिस्क भनेको मानौँ the risk that is being legally responsible for the injury or damage to the other parties. तपाईँको कारणले गर्दा अरू कुनै व्यक्तिलाई रिस्क क्रिएट हुन्छ भने त्यसलाई लायबिलिटी रिस्क भनिन्छ। जस्तो तपाईँ राम भन्ने मान्छे, यो हरि भन्ने मान्छे छ, तपाईँले चाहिँ उसलाई लगेर यो गाडीले ठोकिदिनु भयो, ठिक छ, तपाईँको बाइक थियो, यो बाइकले चाहिँ तपाईँले यहाँनिर लगेर यो हरि भन्ने, यो राम भन्ने मान्छेले हरि भन्ने मान्छेले चाहिँ के गरिदियो त भन्दाखेरि उसले एक्सिडेन्ट गरिदियो, तपाईँको कारणले गर्दाखेरि उसको ड्यामेज भयो अथवा इन्जुरी भयो भनेदेखि चाहिँ के त भन्दाखेरि तपाईँ लिगल्ली रेस्पोन्सिबल हुनुभयो कि उसलाई के गर्नको लागि भन्दाखेरि उसलाई चाहिँ अब लाइक हुन्छ नि, तपाईँले गर्दा उसको लाइफमा चाहिँ रिस्क क्रिएट भयो, एनदर पार्टीलाई, इन्जर्ड पार्टीलाई चाहिँ तपाईँले अब कम्पेन्सेसनहरू दिनुपर्ने हुनसक्ला, होइन? Responsible for the damages to the other which may result in the financial loss due to the legal क्लेम्सहरू। यो मान्छेले चाहिँ तपाईँ अब यो मान्छेलाई तपाईँले उपचार गरिदिनु पर्ने होला, होइन? उसको चाहिँ बाइक बनाइदिनु पर्ने होला। त्यस्तो प्रकृतिको रिस्कलाई चाहिँ हामीले ल्याबिलिटी रिस्क भन्छौँ। तपाईँको कारणले गर्दा अरू कुनै पनि व्यक्तिलाई के हुन्छ त भन्दाखेरि त्यस्तो प्रकृतिको चाहिँ रिस्कहरू क्रिएट हुन्छ भने त्यसलाई हामीले ल्याबिलिटी रिस्क भनेर भन्छौँ है। इक्जाम्पलमा कार एक्सिडेन्ट इन्जरी क्लेमहरू, ड्यामेजेस टु the neighbours प्रोपर्टीहरू, ठिक छ, लिगल लो सुइट्सहरू, यस्तो प्रकृतिको है। अर्को कमर्सियल रिस्क, मेजर कमर्सियल रिस्कहरू। कमर्सियल रिस्क भनेको बिजनेस अर्गनाइजेसन, बिजनेस रेगुलेसनसँग रिलेटेड जति पनि बिजनेस अर्गनाइजेसनहरूले फेस गर्ने रिस्क हुन्छ त्यसलाई कमर्सियल रिस्क भनेर भनिन्छ, होइन? यो तपाईँको एसेट्सको रिस्क कुराहरू, रेपुटेसन रिस्क कुराहरू, अपरेसनल डिस्ट्रप्सनका कुराहरू, त्यसलाई चाहिँ हामीले के भन्छौँ? कमर्सियल रिस्क भनेर भन्छौँ। The exposure of the company for the organization has to factors that could be the lower its profit and lead to the fail. So it's called business risk or commercial risk. यसमा चाहिँ property risk, that means business अर्गनाइजेसनको जति पनि हुनसक्छ, business firm own valuable business property that can be damages or destroyed by the numerous perils, hazards, fire, wind storms, earthquake and the other perils, होइन? जसले गर्दाखेरि चाहिँ एक्चुअल लस तपाईँलाई पर्न सक्छ, त्यसलाई प्रोपर्टी रिस्क भनिन्छ। लायबिलिटी रिस्क भनेको कस्तो हो त भन्दाखेरि डिफेक्टिभ प्रोडक्टहरूको कारणले गर्दा तपाईँले प्रड्युस गरेको डिफेक्टिभ प्रोडक्ट, ठिक छ, तपाईँको यो एबिसी भन्ने कम्पनी थियो, यो कम्पनीले प्रड्युस गरेको कन्ज्युमरहरूले चाहिँ कन्ज्युम गरे तपाईँको प्रोडक्ट चाहिँ, तर तपाईँको प्रोडक्ट कन्ज्युम गर्दाखेरि चाहिँ त्यो कस्टमरहरूलाई केही चाहिँ मानौँ अप्ठ्यारो, असहज, होइन, तपाईँको हेल्थमा हुनसक्छ, त्यस्तो प्रकृतिको प्रब्लम आयो भने तपाईँले चाहिँ उनीहरूलाई कम्पेन्सेसनहरू दिनुपर्ने हुन्छ। त्यति बेला त्यो तपाईँको लागि के हो? रिस्क हो है। त्यस्तो प्रकृतिको रिस्कलाई चाहिँ हामीले लायबिलिटी रिस्क भन्छौँ। लस अफ बिजनेस इन्कम भन्छ। लस अफ बिजनेस इन्कम भनेको चाहिँ विभिन्न कारणले गर्दाखेरि फिजिकल तपाईँको प्रोपर्टी ड्यामेजको कारणले गर्दा, अर्थक्वेकको कारणले गर्दाखेरि, होइन, फ्लड अथवा other actual loss that can be created or like पेरिल्सको कारणले गर्दाखेरि तपाईँको चाहिँ बिजनेसको इन्कमहरू चाहिँ डाउन हुनसक्छ। त्यसलाई भनिन्छ लस अफ बिजनेस इन्कम, अथवा त्यो पनि एउटा बिजनेसको लागि के हो? रिस्क नै हो। साइबर सेक्युरिटी रिस्क भनेको चाहिँ तपाईँको cyber security risk, that means the potential threaten or the harm loss when the cyber threats exploit vulnerable activities in organization that which is created in the digital systems, होइन? जसले गर्दाखेरि चाहिँ तपाईँको डेटाहरू ब्रिचेज हुने, डेटा चोरी हुने, होइन, ऱ्यान्समवेयर्सहरू, मालवेयरहरू, इनसाइडर थ्रेट्सहरू चाहिँ बढेर जाने हुन्छ। त्यो तपाईँको लागि के हो त? कमर्सियल रिस्क भयो है। अर्को छ आइडेन्टिटी थिफ्ट भन्छ। यो आइडेन्टिटी थिफ्ट भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको बिजनेसको रेपुटेसनको कुरा, होइन? तपाईँको बिजनेसको रेपुटेसन घटेको कारणले गर्दाखेरि तपाईँको ओभरअल मार्केटमा डिमान्ड घट्न सक्छ। मार्केटमा डिमान्ड घट्नु भनेको तपाईँको बिजनेसको इन्कममा चाहिँ के हुनु, इम्प्याक्ट पर्नु, त्यो पनि एउटा कमर्सियल रिस्क हो भन्छ। अब अरू रिस्कमा हामीले क्राइम एक्सपोजरहरू, ह्युमन रिसोर्स एक्सपोजरहरू, फरेन लस एक्सपोजरहरू, यी कुराहरू हाम्रो कमर्सियल रिस्कभित्र पर्ने भयो है। अब रिस्क त हामीले पढ्यौँ, रिस्कको टाइप्स पनि पढ्यौँ, पर्सनल रिस्क पनि हामीले हेऱ्यौँ, कमर्सियल रिस्क पनि हामीले हेऱ्यौँ। तर त्यो रिस्कले चाहिँ हाम्रो सोसाइटीमा कस्तो प्रकृतिको बर्डन क्रिएट गर्छ? बर्डन भनेको बोझ, कस्तो प्रकृतिको समस्याहरू निम्त्याउन सक्छ त? So what kind of these like affects or burdens that may create within the society by the risk. रिस्कको कारणले गर्दा के के प्रब्लमहरू चाहिँ सोसाइटीले फेस गर्नुपर्ने हुन्छ? एउटा त इकोनोमिक बर्डन हुन्छ है, ठिक छ। इकोनोमिक बर्डन भनेको कस्तो त भन्दाखेरि बिजनेसको फेलको कारणले गर्दाखेरि मान्छेहरूले बिजनेस फेल भयो, होइन, बिजनेसमा एकदम धेरै धेरै रिस्कहरू क्रिएट भयो, जसले गर्दा बिजनेस कम्पनीहरू क्लोज आउट भयो, बिजनेस कम्पनी बन्द भयो भने मान्छेहरूले जब गुमाउन सक्छन्, होइन, लिडिङ टु अ जब लसेसहरू। अर्को रिड्युस the production, production कम हुने बित्तिकै कम्पनीको ओभरअल जिडिपी के हुन्छ? घट्छ। जिडिपी घट्ने बित्तिकै मान्छेहरूमा के हुन्छ त भन्दाखेरि ओभरअल कन्ट्रीलाई नै के हुन्छ? असर पार्छ। अर्को increase the cost of goods and services due to the uncertainty. तपाईँले कन्जम्सन गर्दै आएको रेगुलर गुड्स एन्ड सर्भिसेसको प्राइसेसहरू बढ्न सक्छ, त्यो चाहिँ के हो? इकोनोमिक बर्डन भयो सोसाइटीको लागि है। अर्को सोसल बर्डन भन्छ। सोसल बर्डन सोसाइटीको लागि सोसल बर्डन चाहिँ कसरी भयो त रिस्कले भन्दाखेरि family may fall into the poverty due to the loss of income है। पर्सनल रिस्क अघि नै हामीले हेऱ्यौँ, प्रिम्याचुर डेथ होइन। प्रिम्याचुर डेथ भयो भनेदेखि फ्यामिलीहरू के हुन सक्छन् त भन्दाखेरि पोभर्टी हुन सक्छन्। जो कमाउने मान्छे थियो, कमाउने मान्छे नै डेथ भयो भनेदेखि त गाह्रो पऱ्यो होइन। जसले गर्दाखेरि चाहिँ the size of emergency fund must be increased, emergency funds increase भएर जाला। सोसाइटीमा चाहिँ सर्टेन गुड्स एन्ड सर्भिसेसहरू चाहिँ अभाव भएर जाला, त्यस्तो प्रकृतिको बर्डनहरू क्रिएट हुनसक्छ। एजुकेसन सिस्टम, हेल्थ केयर सिस्टमहरूमा अफेक्ट पर्न सक्छ, क्राइम रेटहरू बढ्न सक्छ जसले रिस्कको कारणले गर्दाखेरि। अर्को साइकोलोजिकल बर्डन भन्छ। साइकोलोजिकल बर्डन भनेको चाहिँ के हो त भन्दाखेरि मान्छेहरूमा यदि तपाईँको बिजनेस रिस्क पनि भयो, पर्सनल रिस्क पनि भयो भने व्यक्तिगत रूपमा उनीहरूलाई एन्जाइटी हुने, स्ट्रेस हुने होइन, तपाईँको चाहिँ एकदम धेरै चाहिँ स्ट्रेस, एन्जाइटी, फियरनेसहरू चाहिँ बढेर जान सक्छ पिपुललाई। Psychological risk, people may became risk averser भनेको उनीहरू रिस्क लिन चाहँदैनन्, रिस्कलाई छोड्न चाहन्छन्, रिस्क चाहिँ उनीहरूले जति सक्दो रिड्युस गर्न चाहन्छन्, जसले गर्दाखेरि आफ्नो बिजनेसहरूलाई चाहिँ उनीहरूले क्लोज गरेर घरमा बस्न सक्छन्, जसले गर्दा उनीहरूको के हुन्छ त भन्दाखेरि इन्कमहरू चाहिँ घटेर जान्छ। त्यो पनि एउटा साइकोलोजिकल बर्डन भयो। मेन्टल हेल्थमा प्रब्लम आउन सक्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि डिजास्टर अफेक्टेड एरियाहरू हुन सक्छन्। अर्को गभर्मेन्टलाई बर्डन हुनसक्छ। रिस्कले एउटा चाहिँ इकोनोमिक बर्डन हुने भयो, सोसल बर्डन हुने भयो, साइकोलोजिकल बर्डन हुने भयो र गभर्मेन्टलाई बर्डन हुने भयो। गभर्मेन्टलाई बर्डन कसरी हुन्छ त भन्दाखेरि नेचुरल डिजास्टरले गर्दाखेरि नेचुरल रिसोर्सेसहरू चाहिँ के हुन्छ, ड्यामेज हुन्छ, जसले गर्दा कन्ट्रीमा अनइम्प्लोइमेन्ट रेटहरू, त्यस पछाडि ट्रेड साइकलहरू चाहिँ के हुन्छ, एकदम धेरै बढेर जान्छ, तपाईँको चाहिँ रिसेसनहरू हुन्छ, डिप्रेसनमा जान्छ होइन। Development fund may be the diverted to handle the losses होइन। फन्डहरू चाहिँ इनएडिक्वेट हुन सक्छन्, जति पनि इमर्जेन्सीमा राखेका फन्डहरू थियो त्यो चाहिँ सफिसियन्ट नहुन सक्छ बिजनेस अर्गनाइजेसनको लागि। अर्को insurance and safety regulations may be in need to the reduce the social risk होइन। That means insurance चाहिँ गर्नुपर्ने हुनसक्छ, जस्तो इन्सुरेन्स कम्पनीहरूले धेरैभन्दा धेरै क्लेम र कम्पेन्सेसनहरू दिन सक्छ, के अरे दिनुपर्ने हुनसक्छ, जसले गर्दाखेरि चाहिँ इन्सुरेन्स कम्पनीले एकै टाइममा हजारौँ व्यक्तिलाई चाहिँ क्लेम दिनको लागि नसक्ने अवस्था पनि आउन सक्ला होइन। सेफ्टी रेगुलेसनका कुराहरू पनि हामीलाई चाहिँ त्यहाँनिर आउन सक्लान्। त्यो चाहिँ एउटा के भयो त भन्दाखेरि बर्डन भयो गभर्मेन्टको लागि। पर्सनल रिस्क र बिजनेस रिस्कको कारणले सोसाइटीमा कस्तो प्रकृतिको चाहिँ असर पार्छ त होइन, त्यो प्रकृतिको है। सोसाइटीलाई भनेको एउटा गभर्मेन्ट बर्डन हुने भयो, साइकोलोजिकल बर्डन हुने भयो, सोसल बर्डन हुने भयो, त्यस पछाडि अर्को इकोनोमिक बर्डन हुने भयो है। यसले चाहिँ के हुन्छ त भन्दाखेरि सोसाइटीलाई इकोनोमिक, सोसल एन्ड साइकोलोजिकल वेबाट चाहिँ असर पार्ने भयो एउटा सोसाइटीलाई है। अर्को टपिक छ हाम्रो techniques of managing the risk भनेर भन्छ। कुन कुन तरिकाबाट चाहिँ हामीले रिस्कलाई चाहिँ म्यानेज गर्न सक्छौँ अथवा भनौँ रिस्कलाई हामीले थोरै भए पनि रिड्युस गर्न सक्छौँ त भन्दाखेरि विभिन्न टेक्निकहरू छन्। एउटा चाहिँ रिस्क कन्ट्रोल टेक्निक, रिस्कलाई कन्ट्रोल गर्ने। रिस्क कन्ट्रोल भनेको चाहिँ जति पनि रिस्क हुन सक्ने चान्सेसहरू छ त्यसलाई चाहिँ के गर्ने, रिड्युस गर्ने है। Risk control, that means risk control refer to the techniques that reduce the frequency of losses. जति पनि तपाईँको चाहिँ रिस्क क्रिएट हुन सक्ने सिचुएसन छ, फ्रिक्वेन्सीहरू छ, त्यसलाई के गर्ने, कन्ट्रोल गर्ने, त्यसलाई रिस्क कन्ट्रोल भनिन्छ। It is a technique that reduce the chance of occurring the loss. यो यस्तो प्रकृतिको टेक्निक्स हो जसले गर्दाखेरि चाहिँ रिस्क हुन सक्ने चान्सलाई कम गर्छ। That means avoidance गर्नु पर्यो। रिस्कलाई अभोइडेन्स गर्ने भनेको मतलब चाहिँ एउटा avoidance, that means the measures and this the crucial techniques for the managing of the risk. For example, मानौ you can avoid the risk of being injured by the avoiding to the participate in the mass. You can avoid the risk of accident by avoiding to travel, so on. तपाईँलाई थाहा छ एकदम धेरै भिडमा गयो भनेदेखि होइन, एकदम धेरै मान्छे मान्छे भएको ठाउँमा गयो भनेदेखि त्यो मासमा जाँदाखेरि तपाईँलाई रिस्क क्रिएट हुनसक्छ, तपाईँलाई सोफोकेसन हुनसक्छ, तपाईँलाई कोही मान्छेले ठेलेर लडाएर चाहिँ किचेर मिचेर तपाईँको एक्सिडेन्ट भएर चाहिँ डेथ हुनसक्छ। तपाईँले हाई स्पिडमा गाडी चलाउनु भयो भनेदेखि तपाईँको चाहिँ एक्सिडेन्ट भएर डेथ हुनसक्छ। तपाईँलाई थाहा छ, थाहा हुँदा हुँदै पनि त्यस्तो प्रकृतिको रिस्कहरू क्रिएट गर्नुको सट्टा त्यसलाई एभोइड गर्यो भने रिस्क हामीले केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा हो। अर्को loss of prevention. Loss of prevention that means probability of लसलाई चाहिँ रिड्युस गर्नको लागि प्रिभेन्ट गर्न सकिन्छ। मानौ एउटा चाहिँ तपाईँलाई थाहा छ रोडमा एक्सिडेन्ट हुन्छ, हो, रोडमा एक्सिडेन्ट हुन्छ। कसरी एक्सिडेन्ट हुन्छ? हाई स्पिडमा चलायो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि रोडमा चाहिँ एक्सिडेन्ट हुन्छ। त्यसको सट्टा हामीले केयरफुल्ली रोडमा जति पनि इन्स्ट्रक्सनहरू छ, ड्राइभिङ गर्दाखेरि हामीले फलो गर्नुपर्ने इन्स्ट्रक्सनहरू जति पनि छ त्यसलाई फलो गरेर चलायो भने लसलाई हामीले प्रिभेन्सन गर्न सकिन्छ होइन।
हो कि नै भन्नुहोस् त? मानौ कोही मान्छेलाई चाहिँ हार्ट एट्याक आएर चाहिँ अथवा भनौँ मान्छेलाई हार्ट एट्याक आयो भने उसको डेथ हुन्छ भन्ने थाहा छ। कसरी हार्ट एट्याक आउँछ त भन्दाखेरि उसले चाहिँ उसको वेट धेरै छ, उसको ब्लड फ्लो, उसलाई चाहिँ ब्लडको शरीरमा फ्लो कम भयो, जसले गर्दाखेरि आर्टरिजहरू चाहिँ के भयो त भन्दाखेरि ब्लक भयो भनेदेखि उसको डेथ हुन्छ भन्ने थाहा छ। त्यसको सट्टामा उसले के गर्ने त भन्दाखेरि उसले चाहिँ like slowly and slowly 30 minutes जति चाहिँ उसले के गर्नु पऱ्यो, ब्रिस्कली he can run, होइन, कुद्न सक्नु पऱ्यो, हिँड्नु पऱ्यो, उसको वेट लस गर्नु पऱ्यो। त्यो गरिसकेपछि हामीले के गर्न सकिन्छ, केही हदसम्म लसलाई प्रिभेन्सन गर्न सकिन्छ, होइन। अर्को लस रिडक्सन भन्छ। प्रिभेन्सन भनेको चाहिँ मेजरमेन्ट के, यस्तो भयो भने यो कोर्स एन्ड एक्सन हामीले लियौँ भने यसलाई हामीले कम गर्न सकिन्छ भनेको चाहिँ प्रिभेन्सन भयो। लस रिडक्सन भनेको चाहिँ यस्तो मेजरमेन्ट भयो भने यसको इम्प्याक्ट चाहिँ हामीले यसरी रिड्युस गर्न सक्छौँ भन्ने भयो। मानौ के हो त भन्दाखेरि तपाईँलाई थाहा छ, एउटा इक्जाम्पलको लागि है, तपाईँको बिजनेस अर्गनाइजेसनमा चाहिँ यदि आगो लाग्यो भनेदेखि तपाईँको इन्भेन्टरी सिस्टम सबै जलेर नष्ट हुन्छ, तपाईँलाई बिजनेसमा लस हुन्छ भन्ने थाहा छ, ठिक छ। सो तपाईँलाई थाहा हुँदा हुँदै तपाईँले त्यहाँनिर चाहिँ फायर एक्सटिङ्ग्विसर्सहरू नराखिकन त्यत्तिकै छोडिदिनु भयो भनेदेखि के हुन्छ, तपाईँलाई लस हुन्छ। तर फायर एक्सटिङ्सनहरू राख्नुभयो भनेदेखि चाहिँ तपाईँलाई अलार्म आउन सक्छ, त्यसपछि साइरन बज्न सक्छ, अटोमेटिक तपाईँको चाहिँ त्यहाँनिर चाहिँ ग्यास रिलिज भइसके पछाडि चाहिँ त्यो फायर निभ्न सक्छ, जसले गर्दाखेरि फर्दर लस हुनको लागि स्टप गर्छ भने त्यसलाई लस रिडक्सन भनिन्छ। इन्स्ट्रक्सन भनेको प्रिभेन्सन भयो। त्यस पछाडि तपाईँको स्टप नै गर्नु, लसलाई हुन नदिनु, त्योभन्दा अरू लस हुन नदिने काम चाहिँ लस रिडक्सन भयो। के भित्रको यो भनेको रिस्क कन्ट्रोलभित्रको टेक्निक, एउटा avoidance, loss prevention, loss reduction है। अर्को छ रिस्क फाइनेन्सिङ। रिस्क फाइनेन्सिङ भनेको के हो त भन्दा रिस्क फाइनेन्सिङ भनेको चाहिँ भोलि लस भइहाल्यो भने हामीले कुन कुन फन्डहरूबाट चाहिँ लसलाई कभर गर्ने त, त्यस्तो प्रकृतिको systematic payment means of simply the payment for the losses after they occur. Loss भइसके पछाडि लसलाई तपाईँको चाहिँ कन्ट्रोल गर्नका लागि हामीले जति पनि फाइनेन्सिङहरू गरिन्छ, पेमेन्ट सेड्युल्सहरू गरिन्छ, त्यसलाई हामीले रिस्क फाइनेन्सिङ भनिन्छ। एउटा रिटेन्सन भन्छ। रिटेन्सन भनेको इन्डिभिजुअल बिजनेसहरूलाई रिटेन गर्ने, लसेसहरू हुन नदिने, यदि लसेसहरू भइहाल्यो भने पनि त्यसलाई प्रिभेन्सन गर्न तपाईँको चाहिँ के अरे रिटेन गराउनको लागि चाहिँ के गर्नु पर्यो, प्यासिभ रिटेन्सनहरू गर्नु पर्यो। भनेको एक्टिभ रिटेन्सन र प्यासिभ रिटेन्सन भनेर दुईवटा पार्ट हुन्छ रिटेन्सनमा चाहिँ। एक्टिभ रिटेन्सन भनेको के हो त भन्दाखेरि active retention means individual is consciously and deliberately plans to claim from the risk है। That means कुनै पनि इन्डिभिजुअल व्यक्तिले, ठिक छ, तपाईँलाई लस भइसके पछाडि मानौ तपाईँले हेल्थ इन्सुरेन्स गर्नुभएको छ, एक्सिडेन्ट भयो, अब क्लेम गर्न जानुहुन्छ है, त्यो के हो त भन्दाखेरि त्यो चाहिँ deliberate plans to claim from the risk, त्यसलाई भनिन्छ एक्टिभ रिटेन्सन। प्यासिभ रिटेन्सन भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा यसको रिटेन्सनको एउटा एटेम्प हो। तपाईँले चाहिँ त्यो तपाईँलाई थाहा छ, तपाईँले क्लेम गर्नुभयो भने त्यो रिस्कलाई मिनिमाइज गर्न सक्नुहुन्छ, तर तपाईँले क्लेम गर्न खोज्नुहुन्न क्या, इग्नोर गर्दै हुनुहुन्छ। Failure to identify the importance of risk, जसले गर्दाखेरि चाहिँ हामीले प्यासिभ रिटेन्सन भयौँ भनेदेखि चाहिँ रिस्कलाई कन्ट्रोल गर्न सक्दैनौँ। तर रिटेन्सनमा चाहिँ एक्टिभ रिटेन्सन भयो भने हामीलाई थाहा छ है, हामीलाई थाहा छ यदि कुनै पनि कज भयो, कुनै पनि रिस्कहरू क्रिएट भयो, यस्तो प्रकृतिको एक्चुअल रिस्क क्रिएट भयो भने मैले चाहिँ इन्सुरेन्स गर्न सक्छु, मैले इन्सुरेन्सबाट कम्पेन्सेसनहरू पाउन सक्छु, क्लेम पाउन सक्छु, जसले गर्दा मेरो रिस्कलाई अलिकति भए पनि कम हुन्छ भन्ने भयो भने त्यसलाई एक्टिभ रिटेन्सन भनिन्छ। प्यासिभ रिटेन्सन भनेको चाहिँ एउटा passive retention is the way not for the deliberate to attempt to claim the risk rather than ignorance and laziness to failure the identify and what is the importance of risk. Certain लेभलमा त्यो रिस्कको इम्पोर्टेन्ट के हो भन्ने कुरा चाहिँ त्यो जति पनि तपाईँको चाहिँ थाहा नहुने प्रकृतिको सिचुएसन हुन्छ त्यसलाई चाहिँ हामीले प्यासिभ रिटेन्सन भन्छौँ। मानौँ earned incomes are not insured against the risk for the total and permanent disability due to the ignorance of laziness भन्छ। भनेको मानौँ many workers with the earned incomes are not insured against the risks of total and permanent disability due to the ignorance of risks. काम गर्छन् मान्छेले, काम गर्न चाहिँ, तर काम गरिसकेपछि भोलि यदि मलाई यस्तो प्रकृतिको रिस्क भयो भनेदेखि चाहिँ त्योबाट मैले कति रिटर्न पाउन सक्छु, मलाई के के बेनिफिट हुन्छ भनेर चाहिँ मान्छेलाई थाहा नभएको पनि सिचुएसन हुनसक्छ है। त्यो थाहा हुनपर्छ, जसले गर्दा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो रिस्कलाई मिनिमाइज गर्न सक्छौँ भन्न खोजेको। अर्को नन इन्सुरेन्स ट्रान्सफर भन्छ। नन इन्सुरेन्स ट्रान्सफर भनेको चाहिँ थर्ड पार्टी अथवा भनौँ अर्को पार्टीलाई रिस्क चाहिँ ट्रान्सफर गर्न नसकिने भनेको रादर देन इन्सुरेन्स कम्पनी। मानौ under this technique the risk is transfer to the party other than insurance company. A risk can be transfer by the several method by including, that means transfer for the risk by the contract, होइन? कन्ट्र्याक्ट गरेर चाहिँ हामीले के गर्न सक्छौँ त? रिस्कलाई ट्रान्सफर गर्न सक्छौँ। मानौँ कन्स्ट्रक्सन कम्पनीले चाहिँ कन्ट्र्याक्ट गर्यो, सप्लायरहरूसँग रेस्पोन्सिबल हुन्छ यदि ड्यामेज भयो भनेदेखि। इन्सुरेन्स कम्पनीले रिस्क नगर्ने भनेर तपाईँले यहाँबाट काठमाडौँबाट विराटनगरसम्म सामान पुर्याउनु पर्ने थियो, तपाईँ चाहिँ सप्लायर, अर्को कन्स्ट्रक्सन साइटको मान्छे हुन्छ, तपाईँहरू दुईजना बिचमा कन्ट्र्याक्ट हुन्छ। यदि तपाईँले उहाँ चाहिँ कन्स्ट्रक्सन साइटसम्म सामान नपुग्ने बेलासम्म जे जे रिस्क क्रिएट हुन्छ, सबै सप्लायर साइडले कम्पेन्सेसन दिने भनेर जति पनि रिस्कको चाहिँ ट्रान्सफर हुन्छ, त्यसलाई चाहिँ transfer of risk by contract भनिन्छ। यो चाहिँ इन्सुरेबल हुँदैन, इन्सुरेन्स कम्पनीले कम्पेन्सेसन दिँदैन। अर्को हेजिङ the price risk भन्छ। यो भनेको चाहिँ फ्युचरमा हामीलाई अनफेभरेबल प्राइस फ्लक्चुएसन भयो भनेदेखि स्पेकुलेटरहरूले चाहिँ के गर्छन्? पर्चेसिङ, सेलिङहरू गर्ने फ्युचर कन्ट्र्याक्टहरू, होइन? त्यसलाई हामीले हेजिङ भन्छौँ। अर्को इन्कर्पोरेसन अफ बिजनेस फर्म भन्छ। In cooperations of the business firm भनेको इन्कर्पोरेसन अफ the business फर्ममा चाहिँ हामीले सोले प्रोप्राइटरसिपहरू, ओनरसिप पर्सनल एसेट्सहरू चाहिँ रिपेमेन्ट्स, डेप्ट पेमेन्ट गर्दाखेरि चाहिँ रिस्कहरू ट्रान्सफर गरिदिन सक्छौँ हामीले, होइन? जस्तो पेन्सन फन्डको कुराहरू गर्छौँ, पर्सनल एसेट्सको कुराहरू गर्छौँ हामीले, होइन? त्यो पेमेन्ट चाहिँ फर्म्सहरूले डेप्टहरू पेमेन्ट गरिदिन सक्छ, जसले गर्दाखेरि चाहिँ केही हदसम्म हाम्रो रिस्क चाहिँ के हुन्छ त भन्दाखेरि थोरै भए पनि मिनिमाइज गर्न सकिन्छ। अब अर्को छ इन्सुरेन्स। इन्सुरेन्स भनेको चाहिँ के हो त भन्दाखेरि भोलि हामीलाई रिस्क भइहाल्यो भने अथवा भनौँ लसेस भइहाल्यो भने त्यसको कम्पेन्सेसन दिने एउटा इन्स्योर पार्टी हो, होइन? भनेको मतलब चाहिँ for the most of the people insurance is the most practical method for handling the major risk. That means insurance भनेको चाहिँ हामीले एक्चुअल लसेस भइहाल्यो भने, भोलि गएर फ्युचरमा चाहिँ यस्तो प्रकृतिको पोसिबिलिटी अफ लस क्रिएट भयो भने त्यो सिचुएसनमा चाहिँ कम्पेन्सेसन क्लेम गर्नको लागि कम्पेन्सेसन दिने जुन कम्पनीज हुन्छ, त्यसलाई हामीले इन्सुरेन्स भनेर भन्छौँ। सो यो पनि एउटा के हो त भन्दा रिस्क मिनिमाइजेसनको कन्ट्रोल हो, टेक्निक्स हो भनेर हामीले भन्न सक्छौँ। सो यो च्याप्टर्समा हामीले यति कुरा पढ्यौँ भनेदेखि चाहिँ अलमोस्ट सबै कुरालाई कभर गर्न सक्छौँ। सो च्याप्टर टूमा हामीले अर्को च्याप्टरलाई फेरि जिरो लेभलबाट पढ्छौँ, सबै कुराहरूलाई हामीले हेर्छौँ। सो आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नछुटाउनु होला। र तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? सो जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँबाट कमेन्ट गर्नुहोला र तपाईँहरूको साथी माझमा यो भिडियो पुर्याउन भने नछुटाउनु होला। So see you soon in next chapter.